नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। चुनाव गर्ने भनेर राजनीतिक दलहरूले भनिरहँदाखेरि कुन तहको र कुन चरणमा गरिसक्ने भन्ने कुराको अहिले पनि टुङ्गो लागेको छैन। निर्वाचन गर्ने भनेर न मिति घोषणा भएको छ, न कति चरणमा निर्वाचन गर्ने र कुन तहको कुन चरणको गर्ने भन्ने कुराको नै टुङ्गो लागेको छ। निर्वाचन तीन तहको गर्नुपर्नेछ, स्थानीय तहको, प्रदेशको, त्यसपछि प्रतिनिधि सभाको। यी तीन तहको निर्वाचन अर्को माघ 7 गतेभित्र गर्नुपर्नेछ। तर निर्वाचन गर्नको लागि जम्मा दुईवटा समय मात्रै हामीसँग उपलब्ध रहेको छ। चैत, वैशाख, जेठ वा त्यसभन्दा पछि कार्तिकको अन्त्य वा मङ्सिर, यो दुईवटा सिजन बाहेक अब चुनाव गर्ने समय रहेको छैन। विभिन्न भौगोलिक अवस्थाले गर्दाखेरि र प्राकृतिक अवस्थाले गर्दाखेरि पनि हामीसँग चुनाव गर्ने यी दुईवटा मात्रै समय बाँकी रहेको छ। चुनाव माघ 7 गतेभित्र गरिराख्नुपर्छ भन्ने राजनीतिक भाषणबाजी भयो, राजनीतिक खपतको लागि गरिने कुरा भयो। तर प्राविधिक रूपमा मेहिन ढङ्गले हेर्ने हो भनेदेखि यो दुईवटा समय बाहेक निर्वाचन गर्ने समय रहेको छैन। अब चैत, वैशाख र जेठमा निर्वाचन गर्नको लागि 4 महिना पहिले नै निर्वाचन कानुन चाहिन्छ भनेर निर्वाचन आयोग भनिरहेको छ। ती निर्वाचन कानुन भयो भनेदेखि बल्ल तयारी गर्नको लागि सहज हुन्छ भन्ने उसको भनाइरहेको छ। तर अहिलेसम्म हात लाग्यो शून्य। राजनीतिक दलहरू कुन तहको चुनाव गर्ने भन्ने कुरामा नै विमति राखिरहेका छन् र त्यसमै समझदारी बन्न सकिरहेको छैन। यस्तोमा दुई ढङ्ग या दुई सिजनमा मात्रै निर्वाचन गर्न सकिन्छ, गर्नुपर्ने तीन चरणको छ, टुङ्ग्याउने कसरी? यो निर्वाचन नहुँदा संवैधानिक सङ्कट आउँछ, त्यसबाट पार पाउने कसरी? यो जटिल प्रश्न रहेको छ। यो जटिल प्रश्न रहँदा रहँदै पनि प्रमुख दलका प्रमुख नेताहरू तीन तहको चुनाव गर्छौँ, गर्नै पर्छ भनिरहेका छन्। त्यो गर्ने चाहिँ कसरी, गर्ने उपाय चाहिँ के छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेपाली कङ्ग्रेसका सभापतिको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् चुनाव गर्नुपर्छ, चुनाव नभए ठुलै सङ्कट आउँछ भनेर।
केही सानो कुरा भन्न चाहन्छु। अहिले नेपाल एउटा संविधान कार्यान्वयनको दिशामा छ। दोस्रो माघ 7 गतेसम्म, यो अहिले माघ हो, आउँदो माघ 7 गतेसम्म तीनवटा चुनाव भइसक्नुपर्छ। स्थानीय निर्वाचन, प्रान्तीय र सङ्घीय चुनाव भइसक्नुपर्छ।
चुनाव नभए ठुलै सङ्कट आउँछ भन्ने कुरा प्रमुख दलका प्रमुख नेताहरूलाई थाहा नहुने कुरै भएन। उनीहरू थाहा छ र यसै कारण उनीहरू भन्दैछन्। ठाउँ ठाउँमा पुगेर अब उनीहरू चुनावको लागि तयार रहनको लागि आफ्नो कार्यकर्तालाई र आम जनसमुदायलाई पनि भन्न थालेका छन्। तर त्यसभन्दा पहिले नै निर्वाचनको पूर्वाधार तयार गर्नुपर्छ। निर्वाचनको पूर्वाधार तयार गर्न सकिएन भनेदेखि यो चुनावको लागि तयार भएर बस भन्ने सन्देश केवल एउटा उखान जस्तो मात्रै हुनेछ। नानी पाउने कहिले कहिले, भोटो सिउने अहिले भनेर त्यस्तै खालको उखानमा कतै सीमित हुन खोजेको त होइन। यी केही जिज्ञासाहरू रहेका छन्। तर तथ्यगत र वस्तुगत भएर हेर्ने हो भनेदेखि माघको 7 गतेभित्र निर्वाचन 3 चरणको गरिसक्नुपर्छ। त्यसको लागि चैत, वैशाख, जेठ वा कार्तिक, मङ्सिर दुईवटा समयमध्ये दुवैको उपयोग गर्नुपर्नेछ। अन्यथा स्थानीय तहको निर्वाचन सम्भव भए माथिल्लो तहको निर्वाचन गर्नको लागि कठिन हुनेछ। यी केही बाहिरी कुराहरू भए, तर निर्वाचन आयोगमै बसेर त्यसमा दिनरात खटिएर कुन तहको कुन चरणको कुन सिजनमा निर्वाचन गर्न सकिन्छ भनेर त्यसका प्रमुख आयुक्तले केही खाका बनाएका रहेछन्। उनी भन्दैछन् कि निर्वाचन पहिला स्थानीय तहको गर्नुपर्छ, तर त्यो एकै चरणमा र एकै पटक गर्न सकिन्छ जस्तो लाग्दैन भनेर उनी भनिरहेका छन्। अर्थात् माघको 15 गतेभित्र यदि निर्वाचन कानुन तयार भयो भनेदेखि जेठसम्म निर्वाचन गर्न सकिन्छ भन्ने उनको प्रारम्भिक अनुमान रहेको छ। यदि त्यो निर्वाचन कानुन पाइयो भनेदेखि 2 वा 3 चरणमा स्थानीय तहको निर्वाचन गर्न सकिन्छ भन्ने उनको प्रारम्भिक अनुमान रहेको छ। तर यदि माघको 15 भन्दा पछि निर्वाचन कानुन पाइयो या पाउन सकिएन भनेदेखि जेठमा पनि निर्वाचन गर्न सकिँदैन, उनी यसो भनिरहेका छन्।
अब चैतमा त हामीले भनिसकेका थियौँ कि निर्वाचन हुन सक्दैन। वैशाखको अब अन्तिम हप्ता भन्दाखेरि वैशाखको 28-29 गतेतिर निर्वाचन यदि सुरु गर्यो भने त्यो पनि मिति अहिलेसम्म आएको छैन। तर माघको 15 गतेसम्ममा यदि हामीलाई निर्वाचन सम्बन्धी कानुन प्राप्त हुन नसकेको अवस्था रह्यो भने जेठको पहिलो हप्ताबाट पनि निर्वाचन सुरु गर्न सक्ने अवस्था हुँदैन।
निर्वाचन गर्नको लागि निर्वाचन आयोगले बेलैमा निर्वाचन कानुन पाउनुपर्छ। त्यसपछि स्थानीय तहको निर्वाचन गर्ने हो भनेदेखि निर्वाचन गर्नको लागि स्थानीय तहको पुनर्संरचना गर्नको लागि तयार पारिएको प्रतिवेदन स्वीकृत हुनुपर्छ, त्यसलाई मान्यता दिनुपर्छ, त्यसकै आधारमा सिमानाहरू पनि तय हुनुपर्छ। त्यसपछि बल्ल स्थानीय तहको निर्वाचन हुन सक्छ, अन्यथा स्थानीय तहको निर्वाचन फगत राजनीतिक भाषण मात्रै हुनेछ। निर्वाचन गर्नका लागि निर्वाचन आयोगलाई त्यसदेखि अतिरिक्त निर्वाचन आयोग पनि परिपूर्ण गरिदिनु पर्नेछ। जम्मा 2 जना आयुक्तको भरमा निर्वाचन आयोग चलिरहेको छ। राजनीतिक दलहरूको बीचमा पनि समझदारी विकास हुनुपर्छ, त्यसपछि मात्रै निर्वाचन हुन सक्छ। यो तयारी राजनीतिक दलहरूले यसै गरी मिहिन ढङ्गले गरिरहेका छन् वा गर्दैछन् वा उनीहरू केवल फगत भाषण गरिरहेका छन् वा निर्वाचन हुन सकेन भनेदेखि एक दलले अर्को दललाई दोष लगाउने यस्तो कुटिल धन्दामा मात्र उनीहरू सीमित छन्। यी केही प्रश्नहरू रहेका छन्। यो प्रश्नको उत्तर लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ निर्वाचन कुन मितिमा कुन तहको कुन चरणको गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा अब बहस प्रारम्भ भएको छ। निर्वाचन आयोगले नै मुख खोलेको छ र स्थानीय तहको निर्वाचन बरु 3 चरणमै सही गर्न चाहिँ सकिन्छ भनेर उसले भनेको छ। यदि जेठको समयको उपयोग गर्ने हो भनेदेखि कार्तिक वा मङ्सिरमा अर्को तह र अर्को चरणको निर्वाचन गर्न सकिन्छ, अर्को एउटा सम्भावना पनि रहेको छ। अर्थात् जेठमै निर्वाचन गर्ने थोरै समय बाँकी रहेको छ। यदि तयारी छिटो गरियो भनेदेखि त्यसको सदुपयोग हुन्छ कि हुँदैन, अब अहिलेको लागि यही प्रश्न रहेको छ। र यदि प्रमुख दलहरूको बीचमा सरकारको पनि सहयोगमा यदि एउटा निर्णय भएर अघि बढियो भनेदेखि निर्वाचनको माहौल बन्न सक्नेछ। त्यसपछि अर्को निर्वाचन पनि गर्नुपर्नेछ। त्यो निर्वाचन हो प्रदेशको र प्रतिनिधि सभाको। त्यसको लागि चाहिँ कस्तो खालको वातावरण बन्नुपर्छ त? त्यसको लागि निर्वाचन कानुन त छँदैछ, त्यसदेखि बाहेक पनि कुन निर्वाचन पहिले गर्ने, प्रदेशको गर्ने या प्रतिनिधि सभाको? निर्वाचन आयोगले यसमा पनि मुख खोलेको छ। प्रमुख निर्वाचन आयुक्तको भनाइलाई ख्याल गर्ने हो भनेदेखि स्थानीय तहको निर्वाचनपछि राष्ट्रिय सभा गठन गरिनुपर्नेछ, त्यसपछि बल्ल प्रदेश सभा अनि बल्ल प्रतिनिधि सभा। यसरी अगाडि बढियो भनेदेखि बाटो सुल्टो हुनेछ, यसले सजिलो पार्नेछ। उनले अर्को पनि सूत्र दिएका छन्।
देश अहिले पनि सङ्क्रमण र द्वन्द्वको अवस्थाबाट पूर्ण रूपमा मुक्त हुन सकेको छैन। दलीय सहमति, समन्वय, आपसी समझदारी, यी सबै कुराहरू पनि अनि पोलिटिकल ट्रस्ट इम्पोर्टेन्ट कुरा हो, कोर्डिनेसन इम्पोर्टेन्ट कुरा हो। त्यो अवस्थामा पनि निर्वाचन आयोगले हामी धेरै कुराहरू अहोरात्रि खटेर पनि कतिपय व्यवस्थापन काम गर्नुपर्छ भने हामी गरौँला। 5-10 दिनको समयलाई हामीले यसरी स्ट्रिक्टली लिन सक्ने अवस्था पनि नहुन सक्छ। हामी त्यो सब व्यवस्थापन गर्छौँ। हामी सबैमा प्रतिबद्धता भयो भने, इच्छा शक्ति भयो भने, हामी सबै मिलेर गयो भने यो संविधानलाई हामीले कार्यान्वयन गर्नको लागि स्थानीय निर्वाचनको लागि हामी तयार भएर अगाडि।
निर्वाचनको लागि सही सूत्र र सही बाटो हिँड्न जरुरी रहेको छ। सही बाटो हिँड्यो भनेदेखि यसले एउटा गन्तव्यमा पुर्याउनेछ। त्यो गन्तव्यमा पुर्याउनको लागि प्रमुख दलहरू र सरकार कति दत्तचित्त भएर लागेको छ। समय थोरै छ र यो थोरै समयको अधिकतम उपयोग गर्नुपर्नेछ। यो अधिकतम उपयोग गर्नको लागि सरकार कति गम्भीर छ, प्रमुख दलहरू कति गम्भीर छन्, विपक्षमै रहेका दलहरू कति गम्भीर रहेका छन्, राजनीतिक माहौल सिर्जना गर्नको लागि कस्तो भूमिका उनीहरू खेलिरहेका छन्, यी केही प्रश्नहरू रहेका छन्। दलहरूलाई नै यिनै प्रश्न गर्ने हो भनेदेखि एकले अर्कोलाई आरोप लगाउने, आफू पानीमाथिको ओभानो हुने, यस्तो परिपाटीबाट उनीहरू मुक्त छैनन्, बरु यसमा बडा ग्रसित भएर लागि परेका छन्। यो राजनीतिक माहौलभन्दा बाहिर पनि मानिसहरू छन् जसले निर्वाचन आयोगलाई, सरकारलाई, राजनीतिक दलहरूलाई, आम जनसमुदायलाई हेरिरहेका छन्। उनीहरू कुन तहको चुनाव कसरी गर्न सकिन्छ भनेर हेर्दैछन् त, चुनावको माहौल कस्तो छ भनेर हेरिरहेका छन् त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
संविधान सभाको निर्वाचन गरे पश्चात तुरुन्तै स्थानीय निकायको निर्वाचन गरौँ भनेर धेरैचोटि भनियो, तर पनि सुनिएन अथवा दलहरूको सहमति जुटाउन सक्नु भएन उहाँहरूले। मलाई लाग्छ त्यही कारणले चाहिँ निर्वाचन हुन सकेका छैनन्। अब संविधान सभाको निर्वाचन पछाडि हामी संविधान कुरेर बस्यौँ, संविधान प्राप्त भयो। संविधान प्राप्त भएपछि तत्कालै चाहिँ निर्वाचन सुरु गर्नुपर्ने, तलबाट सुरु गर्नुपर्ने, माथिबाट होइन। तलबाट भनेको अब संविधानले दुईटै व्यवस्था गरेको छ। एउटा अवश्य पनि तह अनुसार क्षेत्र निर्धारण, सङ्ख्या निर्धारण गरेपछि गर्नुपर्ने निर्वाचन जुन मुक्सिरमा गर्न अघिल्लो सरकारले एक किसिमको कार्यतालिका त भन्न मिल्दैन, तर पनि सूचना निकालेको अवस्था हो। अब त्यो सरकार परिवर्तन भएपछि अर्को सरकारले आगामी अब 74 साल माघ महिनाभित्रमा, माघको 7 गतेभित्रमा चाहिँ तिनटै तहका निर्वाचन गर्नुपर्ने आवश्यकता चाहिँ संविधानको व्यवस्था छ। र संविधान लेख्ने क्रममा मलाई लाग्छ मान्यज्यूहरूले विशेष व्यवस्था सम्झनु भएको हो कि भन्ने मलाई लाग्छ। त्यो भनेको 303 धाराले, संविधानको 303 धाराले निकायको निर्वाचन पनि गर्न सकिने अवस्था हो। निकायको निर्वाचन के कारणले सोच्नु भएको होला भन्ने मलाई लाग्छ भने विद्वतापूर्ण उहाँहरूको निर्णय हुनसक्छ भने अब यो क्षेत्र निर्धारण र सङ्ख्या निर्धारण अत्यन्त जटिल राजनीतिक कुरा हो। अहिले सङ्ख्या निर्धारणमा पनि त्यति सहज भइरहेको छैन। भर्खरै 57वटा जिल्लाको मात्रै आइरहेको छ, बाँकी जिल्लाको बाँकी नै छ। र यो केन्द्रबाट निकालिए पनि फेरि स्थानीय तहमा सबैलाई चित्त बुझिसकेको होला जस्तो मलाई लाग्दैन। त्यस कारणले निकायको निर्वाचनमै फर्किन चाहिँ दलहरू चाहेका हुन् कि भन्ने देखिन्छ, जुन संविधानको धारा 303 ले चाहिँ व्यवस्था गरेको छ। मैले त्यो त पहिले पनि भनेको थिएँ र सबैले भनेको विषय हो। 303 अनुसार अहिले स्थानीय निकायको निर्वाचन गरौँ, अनि त्यसपछि चाहिँ यो अत्यन्त राजनीतिक विषय भएको हुनाले प्रान्तको निर्धारण, क्षेत्र निर्धारण गर्नेदेखि लिएर स्थानीय तहको क्षेत्र निर्धारण गर्नेदेखि लिएर फेरि प्रान्तभित्रका चाहिँ सभासदहरूको मतलब नि क्षेत्र निर्धारण गर्नेदेखि लिएर फेडरल लेभलमा पनि क्षेत्र निर्धारण गर्नुपर्ने कुरा 165 को कुरा छँदैछ, त्यो पनि अत्यन्त पेचिलो विषय छ। यी सबै विषयलाई चाहिँ हामीले विचार नगरिकन हामी तह अनुसारको निर्वाचन गराउन जान्छौँ भनेर हामी चाहिँ प्रयत्न त गऱ्यौँ, राम्रो कुरा हो संविधान कार्यान्वयनको प्रक्रियामा, तर यो हुन सक्ने चाहिँ तत्कालै हुन सक्ने मैले चाहिँ देखेको छैन। त्यसकारणले उहाँहरू अन्यलमा नपरिकन चाँडै गर्दा हुँदो हो। कमसेकम निर्वाचन चाहिएको छ यो देशलाई। किन निर्वाचन चाहिएको छ भने स्थानीय तहमा निर्वाचन नभएको धेरै वर्ष भयो, हामीले भनिराखेकै कुरा हो, देखिराखेको कुरा हो। तपाईँ हामीले भोट हाल्न नपाएको पनि 18 वर्ष 19 वर्ष भइसक्यो। त्यसकारणले स्थानीय निकायकै निर्वाचन संविधानभन्दा विपरीत हुन्छ जस्तो मलाई लाग्दैन। 303 धाराले चाहिँ गर्न दिएको छ, व्यवस्था गरेको छ, त्यो अन्तरिम निर्वाचन हुन्छ। यही बेलामा अन्तरिम निर्वाचन सम्पन्न गरेर अनि भएका सबै खालका हाम्रा झैझगडा अथवा जुन किसिमका हाम्रा असहमति छन् ती असहमतिलाई सहमतिमा परिणत गरेर हामी तलदेखि माथिसम्मको क्षेत्र र सङ्ख्या निर्धारण गर्दै निर्वाचन गराउँदै जाने प्रक्रियामा जान सक्दछौँ। यसो भन्दै गर्दाखेरि के पनि भनिन्छ भने पश्चगामी हुने, संविधानको व्यवस्थाभन्दा फरक किसिमले हामी जान खोजेको भन्ने प्रश्नहरू पनि उठेका छन्। ती प्रश्नहरू उठ्नेहरूलाई के भने लोकतन्त्र संस्थागत गर्ने हो भने निर्वाचन गर्नुपर्छ। पहिला लोकतन्त्र हामीहरूले भनेका हौँ भने संविधानले पनि लोकतन्त्रलाई चाहिँ मानेको छ भने चाहिँ हामीले निर्वाचन आवश्यक पर्छ। अहिलेको अस्टिलो अवस्थामा निकायको निर्वाचन गर्न यदि जान लागि हो भने निकायको निर्वाचन गर्नलाई पनि बाधा हुन्छ जस्तो मलाई लाग्दैन।
निर्वाचनको लागि सबैभन्दा पहिला राजनीतिक परिचालन हुन जरुरी रहेको छ। यदि राजनीतिक माहौल बन्यो भनेदेखि अहिलेसम्म नबनेको निर्वाचनको माहौल एकैछिनमा बन्न सक्दछ। राजनीतिक दलहरूसँग त्यस्तो संस्थागत बोली पनि छ, त्यस्तो सङ्गठन पनि छ। तलैसम्म पुगेको सङ्गठन भएको हुनाले उनीहरूले बोलेको बोलीको ठुलो महत्त्व रहन्छ र त्यो तुरुन्तै कार्यान्वयनमा पनि जान्छ। तर अहिलेसम्म राजनीतिक दलहरू नै चिसो मन गरेर बसेका छन्। चुनाव चुनाव भन्ने तर चुनावको लागि अघि नबढ्ने सरकारको अवस्था पनि त्यस्तै रहेको छ। चुनाव भर्ने, निर्वाचन कानुनमा अल्मल्याइँ गर्ने, राजनीतिक माहौल बनाउनको लागि अल्मल्याइँ गर्ने, यो जुन माहौल बनिरहेको छ यसले निर्वाचन भन्ने तर निर्वाचन नगर्ने यस्तो कुटिल धन्दामा दलहरू त छैनन्, सरकार त छैन, शङ्का गर्ने ठाउँ यहाँनिर उत्पन्न गरिदिएको छ। यदि साँच्चीकै स्थानीय तहको निर्वाचन जेठसम्ममा पनि हुन सकेन भनेदेखि त्यसपछि के गर्ने? बाँकी रहेको समय कार्तिक र मङ्सिर मात्र रहेको छ, त्यसमा मात्रै निर्वाचन हुन सक्दछ। त्यो कार्तिक र मङ्सिरमा निर्वाचन स्थानीय तहको, प्रदेशको र प्रतिनिधि सभाको यी तिनै तहको चुनाव गर्न सकिएला? हाम्रो संयन्त्रले त्यो काम गर्न सम्भव होला? यी केही प्रश्नहरू रहेका छन्। त्यति बेला अहिलेभन्दा तीव्र दबाव सरकारलाई र राजनीतिक दलहरूलाई आइपर्नेछ र उनीहरू त्यति बेला बडा त्यस्तो खालको ठाउँमा पुग्नेछन्, गर या मरको ठाउँमा पुग्नेछन्। त्यसलाई सुविस्तासँग अघि बढाउने हो भनेदेखि जेठमा एक तहको एक चरणको निर्वाचन, बाँकी निर्वाचन कार्तिक या मङ्सिरमा गर्नको लागि उनीहरूको लागि अझै पनि अनुकूल समय बाँकी छ। निर्णय गर्ने अधिकार क्षमता पनि राजनीतिक दलहरूसँग रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिर्डा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।